भिन्नको घटाउ र यो हो गुणाङ्क सहितको भिन्न। यहाँ हेर्न सक्नुहुन्छ, यसलाई पढ्दाखेरि 301/5 भनेर पढिन्छ र यसलाई पनि 201/10 भनेर पढिन्छ र यो पढ्ने तरिका चाहिँ ठाउँ अनुसार फरक पनि हुन सक्छ। अब यसलाई हामीले अंश र हरमा बदलेर हेर्छौँ। आउनुहोस्, यसलाई बदलौँ। 5 यो हरले अगाडिको गुणाङ्कलाई गुणान गर्नुहोस्, 5 इन्टु 3 प्लस माथिको अंश जोड्नुहोस् 1 अपन तलको 5को 5 माइनस अब 10ले 2लाई गुणान गर्नुहोस् र 1 जोडिदिनुहोस् अपन तलको जस्ताको तस्तै। हेर्न सक्नुहुन्छ, 5ले 3लाई गुणान गऱ्यौँ, 5 3 15 र 1 16 भयो अपन तलको 5 माइनस 10 दुना 20 र 1 21 अपन 10। अब हामीले अगाडि जस्तै गरेर यसरी पनि गुणान गर्न सकिन्छ यसलाई। 16.160 बिचको माइनसको माइनस यो 21 र 5 गुणान गर्न सक्नुहुन्छ, 21 पञ्चे 105 अपन 5.50। यो 5 र 10लाई गुणान गरेर लेख्नुहोस्। त्यसपछि 160बाट 105 घटाउँदा कति भयो? 55 भयो अपन यो बाँकी 50 हर। अब 55लाई र 50लाई 5ले भाग जान्छ, 11 पटक जान्छ 5ले, 11 पञ्चे 55 र यसलाई चाहिँ 10 पटक जान्छ, 10 भयो। भनेपछि 11 अपन 10 चाहिँ यसको आन्सर आयो। यसरी चाहिँ हामीले यो गुणाङ्क सहितको भिन्नको घटाउ गर्न सकिन्छ।